लगेज रेडी भयो। अब यति धेरै सामान छ लगेजमा, लगेजभन्दा ठुलो सामान छ, अटाउँदैन, कसरी अटाउने अब? बल्ल लगाइसकेँ। अब थाहा छैन वेट कति भयो। 30 केजी चाहिँ टर्किस एयरलाइन्सले लान दिन्छ। वेट नापी हेर्छु कति हुँदो रहेछ, हेरौँ है। वेट 32 केजिस भएछ। अब थाहा छैन मैले कुन सामान निकाल्ने। मेरो मात्र सामान छैन, मेरो 9जना साथीहरूको अरूहरूको सामान लाँदैछु। अब सायद टर्किस एयरलाइन्स अलिक स्ट्रिक्ट छ भनेर सुनेको छु, 30 केजिसभन्दा लान दिएन भने कस्तो सामान निकाल्नु, के गरौँ भइरहेछ। सायद सामान केही निकाल्नुपर्छ होला, तर कसको निकालौँ? सायद एयरपोर्टमा गएर रिक्वेस्ट गर्छु, एयरलाइन्सले दिइहाल्यो भने दियो, नभए I don't know के गरौँ। एयरपोर्ट आइपुगेँ, लगेज यहाँनिर छ, तर लगेज ओभरवेट भएछ अनि लगेजको पाङ्रा भाँच्यो। अनि त्यहाँबाट मेन सेन्टरबाट यहाँसम्म आउनको लागि 1 घन्टा लाग्यो मलाई। सायद 25 किलो 30 किलोसम्म भ्याउँथ्यो होला। 32 केजी यस्तो कोचेर हालेको थिएँ, सबै पाङ्रा भाँचेर यस्तो दुःख भयो। अब बल्ल बल्ल एयरपोर्ट आएको छु। अब उता पुगेपछि कसरी लाने थाहा छैन, तर अहिलेलाई चाहिँ यहाँ आइपुगेँ। अनि अब वेट बढी भएको छ, त्यहाँ चेक इन गर्नुपर्छ। अब गएर हेर्छु, अब चेक इन गर्दाखेरि के भन्छ, वेट एक्स्ट्रा भयो फाल्नु पर्यो सामान झिक भन्यो भने मसँग अप्सनै छैन, मसँग कोही आएको पनि छैन, कसलाई सामान दिने। अब हेरौँ के हुन्छ। बल्ल चेक इन सबै भयो, लगेज पनि गयो, केही पनि भनेन। अब मेरो यहाँ सेक्युरिटी चेक इन पनि गरेर अब म गेटमा जाँदैछु। अब यहाँ अझै पासपोर्ट कन्ट्रोल बाँकी रहेछ, मलाई याद भएन। अब पासपोर्ट कन्ट्रोल एकैछिनमा हुन्छ होला, अनि त्यसपछि बल्ल गेटमा जाने। पासपोर्ट कन्ट्रोललाई 2 मिनट पनि लागेन, एकैछिनमा भयो। अब म गेटतिर जाँदैछु। Tax free shopping. मेरो गेट चाहिँ 53 हो, त्यही भएर 30देखि यो डिरेक्सनमा जानुपर्ने छ, टाइम छैन। एयरपोर्टभित्र यस्तो रुखहरू जस्तो बनाएको रहेछ, एकदम राम्रो लाग्यो। मेरो गेट चाहिँ यतातिर हो, 53। अब आउन लाग्यो होला। बोर्डिङ हुँदैछ फाइनल्ली। अब यहाँबाट 3 आवर्स, 3 घन्टा 25-30 मिनटमा सायद इस्तानबुल पुगिन्छ। अनि टर्किस एयरलाइन्स, वेदर एकदम राम्रो छ। फाइनली अहिले बोर्डिङ सकिन लाग्यो। मेरो सिटको छेउमा कोही छैन, खाली छ। I hope कोही आउँदैन, आनन्दले बस्न पाइन्छ। एकदम भोक लागिरहेछ, खानेकुरा आइसक्यो। एउटा चाहिँ बिफ रहेछ, एउटा चाहिँ पास्ता रहेछ। पास्ता भेजिटेरियन शाकाहारी भयो। यो चाहिँ पास्ता भयो भने यताको त्यो अरेन्ज जुस, अनि त्यसपछि ब्रेड, अनि तलको त्यो स्प्रिङ वाटर पानी।
यहाँ अलिकति सालाड छ, यो चाहिँ डेजर्ट होला खाइसकेपछि। अब खानेकुरा खानु पर्यो एकछिन।
पास्ता टेस्ट गर्छु कस्तो। पास्ता। मनै पर्दैन एकदम। हामी नेपालीले खाने जस्तो खानेकुरा छैन, एकदम धेरै चिज हालेको छ होला सायद, त्यो भएर त्यति धेरै मन परेन। त्यही पनि भोक लागिरहेछ, खानै पर्यो। अब ओर्लिने बेला हुन लाग्यो, अब एकछिनमा ल्यान्डिङ छ। अनि अब इस्तानबुलमा मेरो ट्रान्जिट छ लगभग 4 घन्टा। अनि यो यात्रा गरुन्जेल यो टाइममा मैले यही भिडियो पनि यो यात्रा गरुन्जेल बनाइरहेको थिएँ। अनि भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। अब फेरि फेरि पनि अर्को भिडियो हालिराख्नेछु। मलाई युट्युबमा फलो गर्न नबिर्सिनु होला, घन्टी थिच्न नबिर्सिनु होला। फेरि भेटौँला अर्कोचोटि। ल, सबैजनालाई शुभ दिन, शुभ सन्ध्या, शुभरात्रि।